आज असार 29 गते आइतबार साताको पहिलो कारोबारी दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ। मार्केट ओपन हुँदा चाहिँ 35 अङ्क जति बढेर खुलेको थियो। क्लोज प्रेसर टाइपको बियरिस क्यान्डल चाहिँ बनेको देखिन्छ र कारोबार रकम चाहिँ 11.5 अर्ब हाराहारीको छ। हिजो अस्तिको भन्दा चाहिँ एकदम एग्रेसिभ रूपमा कारोबार रकम बढेको छ र कारोबार रकम चाहिँ सन्तोषजनक रूपमा हामी लिन सक्छौँ। इन्ट्राडे चार्ट मार्केट करिब 35 अङ्क बढेर खुलेको थियो प्रि ओपनमा नै। मार्केट 11 बजे 35 अङ्क बढेर खुलेको मार्केट बजार पुगेर चाहिँ त्यहाँबाट चाहिँ एकहोर गर्दै तल आयो। ओभरअलमा चाहिँ 2 मिनट जति बजार बढेको देखिन्छ। त्यसपछि बजार घट्दै घट्दै केही तल आयो। त्यसपछि फेरि दोहोऱ्याएर माथि जाने प्रयास गर्दा अगाडिको लेभलभन्दा धेरै तलबाट नै फेरि पनि बजार तल खस्यो र घटेर तल आएर आजको लागि डेलो क्रिएट गरेपछि फेरि माथि जाँदै थियो, तर अगाडि जहाँबाट रिजेक्सन खाएको थियो फेरि त्यहीँबाट तल घट्दै घट्दै तल आएर चाहिँ लगभग ओपन भएको लेभलको आसपास तल आयो, माथि गयो र तल आएर चाहिँ बन्द भएको छ। सुरुमा माथि बढेको इग्नोर गर्ने हो भने ओभर एउटा करेक्सनमा एउटा चाहिँ जुन हिसाबले तलबाट माथि गइरहेको थियो, एक लेभलमा मार्केट राइज गरिसकेपछि एउटा करेक्सनमा जान खोजिरहेको छ कि भन्ने खालको इन्डिकेट गर्छ। यसको भ्यालिडिटी के कस्तो रहन्छ भन्ने कुरा भोलिको क्यान्डल हेरेर हामी डिटरमाइन गर्न सक्छौँ। भोलि कस्तो किसिमको मार्केटमा क्यान्डल फर्मेसन हुन्छ त्यो हेरौँ। ओभरअलमा आवरली टाइम फ्रेमले पनि एक लेभलमा बजार चाहिँ करेक्सनमा जान खोजेको इन्डिकेट गर्छ। एउटा राइज पनि भइसकेको छ, त्यो हिसाबले पनि करेक्सन चाहिँ एक्सपेक्टेड हुन्छ। त्यस्तै 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ एक लेभलमा राइज गरिसकेपछि मार्केटले मोमेन्टम लुज गरेको जस्तो देखिन्छ। यो मोमेन्टम मात्र लुज गरेको, फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। ओभरअलमा मोमेन्टम गरे पनि अल्टिमेटली बजारको ट्रेन्ड अथवा लोवर टाइम फ्रेममा हामीले हेर्दा बजार चाहिँ बढ्दो क्रममा छ, राइजिङ फेजमा छ भनेर बुझ्नुपर्ने हुन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।